फर्स्ट चिकन अचार अर्डर गरिदिनु भएको थियो। मेरो प्रमोसनको मेन प्लेटफर्म नै टिकटक थियो। टिकटकबाट चाहिँ मैले सबै प्रमोसनहरू गरेँ। कोलपुरदेखि आएको थियो। त्यो चाहिँ मेरो लागि एकदमै बिग अचिभमेन्ट हो। जस्ट स्टार्ट गरेँ बिजनेस, बुम भयो क्या साथीहरू। मन्थ चाहिँ यहाँ थियो कि मिन्स त्यो चाहिँ घट्दै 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 गइरहेको थियो। अनि नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। तपाईँहरूले मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, hello everyone, my name is Hema Budha Magar and I am from Nepal. आजको भिडियो चाहिँ के को बारेमा हो भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। I have a online business अनि त्यो बिजनेस चाहिँ 1 इयर कम्प्लिट गर्न लागिरहेको छ। अनि म चाहिँ तपाईँहरूलाई 1 इयर एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। 1 इयरमा के के भयो, अप्स एन्ड डाउन्सहरू सबै सेयर गर्नेछु हजुरहरूलाई। तपाईँहरूले पनि म जस्तै अनलाइन बिजनेस रन गर्नुहुन्छ भने तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ, होइन त साथीहरू? अनि आज चाहिँ एकदमै धेरै गर्मी छ, हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो पसिना आइरहेको छ नि। त्यही पनि आज चाहिँ भिडियो अपलोड डे भएको कारणले चाहिँ यति मेहनत गरिरहेको छु मैले चाहिँ। मेरो भिडियो चाहिँ वेन्सडे र स्याटरडे 5 PM आउँछ है साथीहरू। मेरो भिडियोलाई चाहिँ मिस नगर्नुहोला। मेरो भिडियोलाई चाहिँ, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, नोटिफिकेसन आइहाल्छ। So without any ado, I will start my video. Business start गरेको चाहिँ 25th August 2025मा हो अनि आज चाहिँ 22 August 2026 हो। सो मेरो 1 इयर कम्प्लिट गर्नमा अहिले पनि 3 दिन छ है। After 3 days I will complete my whole 1 year as a small business owner. अनि यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ, म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। मेरो चाहिँ कहिले कोही चाहिँ एकदमै मिठो छ, कोही तितो छ, त्यही त नि साथीहरू। कुनै अब जे गरे पनि मान्छेलाई राम्रो पलहरू पनि हुन्छ, नराम्रो पलहरू पनि हुन्छ। त्यसैले चाहिँ म तपाईँहरूलाई आज सबै सेयर गर्न गइरहेको छु। मेरो 1 इयरको एक्सपिरियन्स सर्ट एन्ड स्विटमा भन्नेवाला छु। लङ लगायो भने, लङ भन्यो भने तपाईँहरूलाई पनि बोर फिल हुन सक्छ नि त, त्यही भएर चाहिँ म चाहिँ एकदम सर्टमा भन्नेवाला छु। सो मैले बिजनेस स्टार्ट गरेको 2025मा स्टार्ट गरेको। अनि स्टार्टिङमा चाहिँ मैले इन्भेस्ट कति गरेको थिएँ? स्टार्टिङमा त्यति धेरै इन्भेस्ट गरेको थिएन, ओन्ली 1000 टु 1200को बिचमा गरेको थिएँ। त्यसमा चाहिँ मैले अचारको जारहरू लिएर आएको थिएँ अनि मसालाहरू। अनि मेरो फर्स्ट अर्डर के थियो भनेपछि चिकन अचार थियो। अनि मैले चाहिँ मेरो फर्स्ट कस्टमरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ एकदमै मलाई ट्रस्ट गरेर फर्स्ट मेरो अचार चाहिँ टेस्ट गरिदिनु भएको थियो। अनि फर्स्ट कस्टमर चाहिँ तपाईँहरूलाई एकदम मेमोरेबल नै हुन्छ है साथीहरू। त्यहाँबाट चाहिँ मेरो स्टार्टिङ जुन मेरो अगस्तको मन्थमा मैले स्टार्ट गरेको थिएँ, मेरो फर्स्ट मन्थ चाहिँ एकदमै राम्रो गयो कि जताततैबाट अर्डर आएको एकदम मजाले। अर्डरको फर्स्ट मन्थमा मलाई कोलपुरदेखि अर्डर आइरहेको थियो साथीहरू, यस्तो राम्रो भइरहेको थियो कि। मेरो प्रमोसनको मेन प्लेटफर्म नै टिकटक थियो। टिकटकबाट चाहिँ मैले सबै प्रमोसनहरू गर्थेँ। अनि त्यसैले चाहिँ मलाई यहाँ बुटवल एरियाबाट, धेरै जस्तो बुटवल एरियादेखि आउँथ्यो। अनि एउटा अर्डर चाहिँ मलाई कोलपुरदेखि आएको थियो। त्यो चाहिँ मेरो लागि एकदमै बिग अचिभमेन्ट हो नि त। त्यस्तो टाढा एरियाबाट अर्डर आउनु भनेको त वा। स्टार्ट गरेँ बिजनेस, बुम भयो क्या साथीहरू, एकदम बमै फुट्यो, एकदम मजाले अर्डर आइदिएको। अनि त्यो मन्थ चाहिँ, अनि नेक्स्ट मन्थ चाहिँ थोरै कम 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 हुँदै गयो कि। मिन्स जुन मैले स्टार्ट गरेको थिएँ नि, त्यो चाहिँ यहाँ थियो भने सेकेन्ड मन्थ चाहिँ यहाँ थियो कि, मिन्स त्यो चाहिँ घट्दै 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 गइरहेको थियो। अनि त्यसपछि घट्दै घट्दै गयो। अनि after 4-5 months, first month राम्रो भयो, सेकेन्ड, थर्ड, फोर्थ मन्थ चाहिँ एकदमै गाह्रो भयो साथीहरू। एकदम थोरै, एकदम महिनामा दुई तिनचोटि मात्रै अर्डर आउँथ्यो, त्यस्तो सिचुएसन पनि थियो कि मेरो। अनि त्यसपछि चाहिँ 5-6 मन्थ्स पछि बल्ल अलिकति पिकअप लिन लाग्यो कि साथीहरू। मैले चाहिँ प्रमोसनहरू एकदम बढी गर्न थालेँ। अनि मैले चाहिँ टिकटकमा एकदमै धेरै अपलोड गर्ने होइन, अचारहरूको भिडियोहरू हाल्ने। भिडियोहरू चाहिँ भाइरल त्यतिखेर जाँदो रहेछ जतिखेर तपाईँ आफै मुखले बोल्नुहुन्छ नि, त्यतिखेर भिडियो चाहिँ भाइरल जाँदो रहेछ कि, अनि कस्टमरहरूलाई पनि धेरै ट्रस्ट गर्दो रहेछ। फेरि म चाहिँ धेरै बोलेर अर्डरहरू धेरै बोलेर चाहिँ हाल्न थालेँ, त्यहाँबाट चाहिँ अर्डर आउन लाग्यो। हाम्रो कस्टमरहरू चाहिँ कस्तो हुनुहुन्छ त्यो पनि भन्छु मैले चाहिँ। कुनै कस्टमर चाहिँ यस्तो मजाले ट्रस्ट गरेर कति रिपिटेड कस्टमर हुनुहुन्छ कि, हाम्रो कस्टमर यस्तो पनि हुनुहुन्छ जसले चाहिँ 4-5 चोटि होइन, 9-10 चोटि अर्डर गरिसक्नु भएको छ हामीबाट। एउटै कस्टमरले 9-10 चोटि अर्डर गर्नुभएको छ भनेपछि उहाँले यति ट्रस्ट, यति माया गरिदिनु भयो कि म चाहिँ एकदमै थ्याङ्कफुल छु गडको। यो चाहिँ मैले बयान नै गर्न सक्दैन कि। कुनै समयमा चाहिँ दिनमा 3.5 किलो, 4 किलो, 5 किलोसम्म पनि मलाई एक दिनमा अर्डर आएको छ कि साथीहरू। त्यस्तो अर्डर आउँदा चाहिँ एकदमै खुसी हुने कि मलाई चाहिँ भोक निन्द्रा सब गायब हुने, त्यो कम्प्लिट अर्डर गर्थेँ। कुनै कस्टमरहरू चाहिँ साथी ट्रस्टवर्दी त हुँदै नहुँदो रहेछ कि। अब कुनै एकजना कस्टमरले चाहिँ अर्डर गर्नुभयो अचार, होइन, काठमाडौँदेखि अर्डर गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो भने डेलिभरी चार्ज पनि दिइसक्नु भएको थियो। अनि मैले चाहिँ मेरो चाहिँ क्यास अन डेलिभरी गर्थेँ कि पहिला चाहिँ, त्यो मिस्टेक थियो मेरो चाहिँ। तपाईँहरू फर्स्ट स्टार्ट गर्नु हुँदैछ भने बिजनेस फुल सिओडी चाहिँ नदिनु होला, हाफ तपाईँहरूले दिन सक्नुहुन्छ, फुल चाहिँ नदिनु होला। त्यसमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। मैले चाहिँ फुल सिओडी दिन्थेँ अनि कस्टमरले चाहिँ डेलिभरी चार्ज पनि दिनुभयो अनि अर्डर चाहिँ उहाँको प्लेसमा पुगिसकेको थियो। मैले अर्डर रिसिभ नगरेपछि चाहिँ त्यो अर्डर चाहिँ मै फेरि यतै रिटर्न आयो, मै हुने आयो। अनि त्यो अर्डर चाहिँ यहाँ आइसकेपछि साथीहरू त्यसको कन्डिसन यस्तो नराम्रो थियो। त्यो जुन अचार चाहिँ रिटर्न आएको थियो त्यो अचार चाहिँ त्यसको कन्डिसन चाहिँ एकदम बिग्रिसकेको थियो। अब पुरै त्यो अचारहरू लिक भएर तपाईँहरूलाई थाहै छ त्यो डेलिभरीवालाहरूले सामानहरू कसरी यहाँदेखि त्यहाँ पुरै फालेर त्यो माथिको ढक्कन पनि कति मजाले हामीले प्याक गरेर हालेको हुन्छ, तर त्यो पुरै लिक भएर अगबरे खुर्सानीको अचार थियो, त्यो पुरा बाहिर लिक भएर पुरा पानी त्यसको ओइलहरू बाहिर पोकेर पुरै पिरो पिरो भइगएको थियो, हात कति चिपचिप भइगएको थियो साथीहरू। त्यस्तो पनि हुन्छ कुनै कुनै दिनमा। चाहिँ म्याग्दीदेखि अर्डर आएको थियो, उहाँ सरले पनि, उहाँले चाहिँ पोर्क अचार अर्डर गर्नुभएको थियो एउटा सरले, उहाँले पनि यहाँबाट अचार गयो अनि उहाँ पुगिसकेपछि रिसिभ नै गर्नु भएन। त्यसको कारणले चाहिँ त्यो अर्डर फेरि रिटर्न आयो, तर त्यसको कन्डिसन चाहिँ राम्रो नै थियो। त्यस्तो समस्याहरू आएको थियो मलाई चाहिँ। अब के गर्ने साथीहरू, कुनै कुनै कस्टमर त्यस्तो गर्नुहुन्छ, त्यो सँगसँगै राम्रो राम्रो कस्टमरहरू पनि हुनुहुन्छ। यस्तो यस्तो राम्रो राम्रो कस्टमर पनि हुनुहुन्थ्यो कि जसले चाहिँ डेलिभरी चार्ज चाहिँ एक्स्ट्रा दिनुभएको थियो कि, जस्तो कि मैले 50 रुपिस लिन्थ्यो भने उहाँले 50 रुपिस थपेर 100 रुपिस पनि दिनुभएको थियो कि। यस्तो यस्तो कस्टमर पनि हुनुहुन्छ। अब त्यही हो साथीहरू, अब एउटा कोइनको दुईटा साइड हुन्छ नि त, अब त्यही हो, यो संसार यस्तै हुँदो रहेछ। यो सब मेरो एक्सपिरियन्सेस थियो, कुनै राम्रो एक्सपिरियन्स कुनै नराम्रो, सबै मिक्स गर्दाखेरि चाहिँ ओभरअल मेरो 1 इयर चाहिँ एकदमै राम्रो भयो। अनि अगाडि पनि होप्स यस्तै जाओस्, फिङ्गर क्रस। मेरो अहिले चाहिँ राम्रै चलिरहेको छ, खुसी छु। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ बुटवल एरियामा कति गर्मी कि यहाँ पसिनै पसिना भइसकेको छु। आज चाहिँ लास्टै नै गर्मी छ क्या। आफ्टर 3 डेज मेरो बिजनेसको 1 इयर कम्प्लिट हुन्छ, एनिभर्सरी। यो साथीहरू, मैले चाहिँ 1 इयर कम्प्लिट गरिसकेको छु। अनि तपाईँहरूलाई पनि कुनै केही केही क्वेसन सोध्न मन लाग्छ भने तपाईँहरूले चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ, कमेन्टमा लेख्नु होला, त्यहाँबाट चाहिँ म तपाईँहरूलाई आन्सर दिनेछु। I think मैले चाहिँ सबै कभर गरेँ। इफ मैले कुनै छुट्याएको छु भने तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ साथीहरू। Behind the scene of my business वाला भिडियो चाहिँ खासै रुचाउनुहुन्न, तर म चाहिँ बाहिर कतै गइरहेको छु, बाहिर कतै गएर ब्लग बनाइरहेको छु भने त्यो चाहिँ एकदमै रुचाइदिनुहुन्छ। त्यस्तो भिडियो चाहिँ अझै आउनेवाला छ साथीहरू, त्यही भएर वेट एन्ड वाच। म चाहिँ अब यो बिजनेसको बिहाइन्ड the scene video चाहिँ म बनाउन, यसमा खासै भ्युज पनि आउँदैन अनि तपाईँहरूलाई हेर्न पनि बोरिङ हुन्छ होला, त्यही भएर पनि होला। त्यही हो, फर्स्ट टाइम मैले यस्तो भिडियो बनाइरहेको छु। I don't know मेरो कस्तो भयो, तपाईँहरूले you can give me a feedback। आजलाई यति नै थियो। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनुहोला। We will meet very soon. Bye साथीहरू।